मनमैजु इन्द्रायणी जात्रा, टोखा, चैत्र शुक्ल पूर्णिमा। काठमाडौँ टोखा स्थित इन्द्रायणी अर्थात् मनमैजु देवी अष्टमातृका देवीमध्ये एक मानिन्छन्। यिनको उत्पत्तिको बारेमा यस्तो कथन छ। एक समय फुसिख्य भनिने गाउँमा मनमैजु नामकी कुरूप कन्या थिइन्। संयोगले उनीसँग स्वर्गका राजा इन्द्रको प्रेम बस्न गयो। इन्द्र स्वर्ग जान लाग्दा मनमैजुले आफूलाई पनि स्वर्ग लान ढिपी गरिन्। इन्द्रले म अहिले तिमीलाई स्वर्ग लान सक्दिनँ, तिमी यही तीर्थमा बसेर त्रिरत्नको शरणमा परी करुणामयको व्रत बस्ने गर, त्यही व्रतको प्रभावले तिमी स्वर्ग आउन सक्नेछौ। अहिलेदेखि तिमी इन्द्रायणी भयो भनी वरदान दिएर आफू स्वर्ग गए। त्यसपछि मनमैजु नै इन्द्रायणीको रूपमा स्थापित भइन् भन्ने सन्दर्भ स्वयम्भू पुराणमा उल्लेख भएको पाइन्छ। अष्टमातृका मध्येको एक इन्द्रायणी स्वरूप मनमैजु देवीलाई 12 वर्षे पचली भैरव तथा भद्रकालीको गणनाच गमप्याखमा पनि सम्मिलित गराइने भएकोले यसको स्थान उच्च रहेको छ। यिनै देवी इन्द्रायणी मनमैजुको टोखा खोलाको किनारमा रहेको फसिख्यमा दुई तले छाने शैलीको मन्दिर छ। देवमाला वंशावली अनुसार कलिगत 3825मा राजा गुणकामदेवले कान्तिपुर नगर स्थापना गरेपछि महालक्ष्मीको सपनामा आज्ञा भएअनुसार उत्तरतिर इन्द्रायणी पीठको स्थापना गरिएको हो। यिनै इन्द्रायणी मनमैजु अजिमाको दशैंको अवसरमा आश्विन शुक्ल कौलाथो षष्ठीको नवरात्रि मेलाको बेलामा मनोहर तीर्थ मनोहरा नदी दोभानमा भव्य मेला लाग्छ भने लुतीपुनीको दिनमा भव्य जात्रा गर्ने प्रचलन छ। इन्द्रायणीको खत जात्रा चैत्र शुक्ल चतुर्दशीदेखि सुरु भई वैशाख कृष्ण तृतीयासम्म टुङ्गिन्छ। ती 5 दिनमध्ये पूर्णिमाको दिन लुतीपुनीको दिनमा मुख्य जात्रा हुन्छ। जात्रा सुरु गर्न सर्वप्रथम मन्दिरमा लिङ्गो यसिङ गाडिन्छ। त्यसपछि मनमैजुलाई देवघरबाट निकालेर खतमा राखी बाजागाजासहित नगर परिक्रमा गराई बेलुका फर्काएर ल्याई आँगनमा राखेर भेडाको बलि दिई होम गरिन्छ। घरै पछिबाट बलिसहितको पूजा गर्ने चलन छ। पूर्णिमाको दिनमा दिनभर पूजा आउनेको भिड हुन्छ भने साँझपख देवखट उठाएर जात्रा गरिन्छ र भोज भतेर हुन्छ। तृतीयाको दिनमा सिन्हया गरी अबिर र लावा छर्दै जात्रा गरेर साँझमा मनमैजु देवीलाई देवघरमा भित्र्याएपछि जात्रा सकिन्छ।